चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि ज्यान दिएको हो। हेलो दिदी, हेलो दिदी, ए हेलो, चुनावका लागि गोली खायो।
दस्तावेज बनाएर हुन्छ?
हुँदैन नि।
तिनीहरू सीमित मान्छेले दस्तावेज बनाएर हुन्छ? खै हामीले लडे होइन, तिनीहरूबाट लडे हो।
मेरो दाइ, मेरो भाइ चुनावको लागि ढलेको होइन, गोली खाएको होइन क्या? कोही नि गएन।
के
यस्तो के जेन्जी आन्दोलन
स्कुल ड्रेसका विद्यार्थीलाई चाहिँ के भनेर उक्साएका थिए भन्दा थाहा छ तपाईँलाई? म 23 गते त्यहीँ थिएँ बिहानैदेखि। ए जाओ, तिमीहरूलाई प्रहरीले केही गर्दैन, तिमीहरूलाई ढुङ्गा पनि तिमीहरूलाई हान्ने अधिकार छैन भनेर ती बच्चाहरूलाई अगाडि पठाएर आफूहरूले बिचरा प्रहरीलाई ढुङ्गा हानेका थिए। अनि प्रहरीले विवश भएर बाध्य भएर सरकारी संरचना जोगाउन पर्ने आफ्नो कर्तव्य निभाउँदाखेरि गोली चलाउँदाखेरि ती अबोध बालबालिका मरेका हुन्। आज यो सबै जिम्मेवारी यी पार्टीका झोले कार्यकर्ता अनि यी पार्टीका ठुला टाउकेहरूले लिनुपर्छ। मेरो यही माग यही छ। अहिले चाहिँ यो हाम्रो बुढी आमाले के भन्नुभएको छ भन्दाखेरि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउन मिल्दैन भन्नुभएको छ। ए बुढी आमा, तपाईँलाई पनि यो संविधानको धारा 132 को उपधारा 2 ले होइन पूर्व प्रधान न्यायाधीशलाई यो राज्यको कुनै पनि उसमा नियुक्ति गरेको छैन, नियुक्ति गर्न वर्जित गरेको छ। तपाईँ कसरी हुनुभयो प्रधानमन्त्री? म यो तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई सोध्न चाहन्छु। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा बोकेर हामी आएका छौँ। यो एजेन्डा पुरा हुनैपर्छ। प्रत्यक्ष एनजिओ आइएनजिओको त्यो सुदन गुरुङ गिदी नभएको त्यो सुदन गुरुङ होइन, जसको गिदी छैन, उसलाई पहिलो कुरो यो राजनीतिको बारेमा थाहा छैन भने किन गएको हो नेतृत्व गरेर? संविधान संशोधनको माग सुरुमा गर्न पर्थ्यो कि नै भन्नुहोस् त? यदि संविधान संशोधन गरेको भए आज यो अवस्था आउने नै थिएन। हामी राजा होइन, राजा त चाहँदै चाहिन्न है।
राजा ल्याऊ भन्ने जेन्जी,
मैले राजा भन्दा बित्तिकै मैले राजावादीहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु। अहिलेको राजा ठिक छन् होला, त्यो मैले थाहा छैन है, तर भोलिका उसका सन्तान ठिक छ भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ? हिजो राजा फाल्दाखेरि कति हजार मान्छे मरे, फेरि तिनीहरू मार्न खोजे हो तपाईँहरूले। राजा चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ। किन भन्दा हिन्दू राष्ट्र भन्दा बित्तिकै हाम्रो देश नेपाल भनेर चिनाउन सकियोस्, त्यो हिन्दू राष्ट्र चाहिन्छ।
जेन्जीलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ पनि कुन खालको जेन्जी पर्नुभयो?
म चाहिँ राष्ट्रप्रेमी देशभक्त जेन्जी है। हामी राजा होइन, राजा त चाहँदै चाहिन्न है।
राजा ल्याऊ भन्ने जेन्जी
मैले राजा भन्दा बित्तिकै मैले राजावादीहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु। अहिलेको राजा ठिक छन् होला, त्यो मैले थाहा छैन है, तर भोलिका उसका सन्तान ठिक छ भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ? हिजो राजा फाल्दाखेरि कति हजार मान्छे मरे, फेरि तिनीहरू मार्न खोजे हो तपाईँहरूले। राजा चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ। किन भन्दा हिन्दू राष्ट्र भन्दा बित्तिकै हाम्रो देश नेपाल भनेर चिनाउन सकियोस्, त्यो हिन्दू राष्ट्र चाहिन्छ। आज अरेबियन कन्ट्रीमा क्रिस्चियन कन्ट्री छ, मुस्लिम कन्ट्री छ, हिन्दू कन्ट्री भनेर हाम्रो देशलाई चिनाउन सकोस्, हिन्दू राज्य चाहिन्छ। तर राजावादी चाहिँदैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग गर्छु म। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ अनि भ्रष्टाचारी देशद्रोहीलाई कारवाही गर्ने यही माग हो हाम्रो।
भनेपछि तपाईँलाई राजा चाहिएन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तपाईँलाई आफूलाई नै हुन मन छ, आफै हुने हो प्रधानमन्त्री।
चाहिएन राजा, राजा चाहिँदै चाहिएन। हामीलाई मलाई दासत्व स्वीकार छ। हजुर म पनि हुन सक्छु, म जस्ता हजारौँ युवाहरू हुन सक्छन्, सबै योग्य छन् यहाँ। हाम्रो बुढी आमा योग्य नभएका बुढी आमा, योग्य नभएकी बुढी आमालाई त्यहाँ लगेर राखेर आज फेरि हामी आन्दोलन गर्न आउन विवश भइयो, बाध्य भइयो, बुझ्नुभयो?
बुढी आमालाई लगेर राख्नु चाहिँ को?
त्यो एनजिओ
एमालेका कार्यकर्ता कि एमालेका कि को? काङ्ग्रेसका हुन् कि?
आइएनजिओको त्यो सुदन गुरुङ गिदी नभएको त्यो सुदन गुरुङ होइन, जसको गिदी छैन, उसलाई पहिलो कुरो यो राजनीतिको बारेमा थाहा छैन भने किन गएको हो नेतृत्व गरेर?
त्यति बेला जे सुदन गुरुङ जाने बेला तपाईँ कहाँ लुक्नु भयो?
म लुकेको होइन, किशोर श्रेष्ठको भिडियोमा गएर हेर्नुहोस्, 25 गतेको उसमा चाहिँ जङ्गी अड्डामा म गएर, म जस्ता हजारौँ युवा गएर हामीले यो सुशीला कार्की हुँदैन, हामीले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहेको, हामी जस्ता युवा चाहेको भनेर भनेका हौँ।
तपाईँ किन नजानु भएको?
तर जङ्गी अड्डा हजुर
तपाईँ जस्ता युवा त सयौँ आउनु भएको थियो नि, तपाईँ युनाइटेड भएर जानु भएन नि त त्यहाँ।
हामी युनाइटेड भएर गएको थियौँ। हामी 50-60 जनाको समूह भएर हामीबाट एक एक प्रदेशका एक एकजना छानेर हामीले आफै के अरे सल्लाह गरेर हामी भित्र जाँदाखेरि आर्मीले रोक्यो। के भनेर भन्दा भित्र पहिल्यै गइसकेछन् अरे। भित्र पहिले गइसकेर को बसेर त सुदन गुरुङ भन्ने त्यो भेडो भएर बसेर छ, जसको विधिमा एउटा राजनीति उठेन। त्यसले राजनीति उठेन भने किन आएको देश बिगार्नको लागि? सुन्नु त, अर्को कुरा, संविधान संशोधनको माग सुरुमा गर्न पर्थ्यो कि नै भन्नुहोस् त? यदि संविधान संशोधन गरेको भए आज यो अवस्था आउने नै थिएन। फर्स्ट कुरो,
संविधान संशोधनमा चाहिँ के गर्नुपर्ने थियो खासमा?
संविधान संशोधनमा फाल्नुपर्ने होइन।
संविधानै फाल्नुपर्ने?
तपाईँले इक्जाममा कुनै कुरा बिग्रियो भने पेपरै फालिदिनुहुन्छ, त्यसलाई सच्याएर लेख्नुहुन्न हो। त्यस्तै यो
पेपरै फाल्ने अप्सन पनि त हुन्छ नि त,
पेपर फाल्नुहुन्छ इक्जाममा, तपाईँले पुरै लेखेर भ्याउनु भयो होइन, अप्सन हुन्छ भनेर फाल्ने हो र अप्सन पनि त एउटा राम्रो अप्सन हुन्छ, एउटा नराम्रो अप्सन हुन्छ, फाल्ने कुरो त हुन्न नि।
त्यो अप्सन त हुन्छ नि त।
संविधानलाई संशोधन गरेर होइन। अहिले चाहिँ यो हाम्रो बुढी आमाले के भन्नुभएको छ भन्दाखेरि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउन मिल्दैन भन्नुभएको छ। ए बुढी आमा, तपाईँलाई पनि यो संविधानको धारा 132 को उपधारा 2 ले होइन पूर्व प्रधान न्यायाधीशलाई यो राज्यको कुनै पनि उसमा नियुक्ति गरेको छैन, नियुक्ति गर्न वर्जित गरेको छ, तपाईँ कसरी हुनुभयो प्रधानमन्त्री? म यो तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई सोध्न चाहन्छु। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा बोकेर हामी आएका छौँ, यो एजेन्डा पुरा हुनैपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने बल्ल देश विकास हुन्छ। कसरी भन्नुहुन्छ भने
उहाँलाई त आन्दोलनले ल्यायो नि त, संविधान थिएन नि त त्यति बेला, संविधान देशै रणभूमि बनेको थियो त्यति बेला, संविधान हेर्ने बेला थियो त।
हो संविधानले उहाँलाई ल्याएको होइन भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउन उहाँलाई कसले छेकेको छ भन्नुहोस् त? उहाँलाई
अब त संविधान मानिरहेछ नि त सबैजनाले, अब त संविधान मान्नु पर्छ नि त, अब त संविधान मान्नु पर्यो नि त, देशमा सरकार आयो भने।
यो संविधान हजुर माने होइन, संविधान हामीले युवाहरूले मानेकै छैनौँ कि। संविधान मानेको भए आज सडकमा आएर आन्दोलन गर्नुपर्ने थिएन। तपाईँ पनि आफ्नो काममा बिजी हुनुहुन्थ्यो, म पनि आफ्नो काममा बिजी हुन्थेँ। यो देशमा हाम्रो देशमा विकास हुन जरुरी छ। हाम्रो देशमा यदि म नेताहरूलाई भन्न चाहन्छु, तिमीहरूको विरुद्धमा कोही आउन्न, तिमीहरूको विरुद्धमा खिलाफमा आन्दोलनमा कोही आउन्न। यदि तिमीहरूले देशमा रोजगारको स्तर सिर्जना गर्यो भने तिमीहरूको आन्दोलनमा विरुद्धमा कोही आउँदैन, म लेखेर दिन्छु। तर तिमीहरूले भ्रष्टाचार गरेर घुसखोरी गरेर आज जुन ताण्डव देखाएको छ नि, यसैको परिणाम हो यो आन्दोलन। अनि अर्को कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु, जेन्जीले ढुङ्गा हानेको होइन, जेन्जीले आन्दोलन गर्दाखेरि सिंहदरबार संसद भवन जलाएको होइन, त्यहाँ जलाउने भनेका पार्टीका झोले कार्यकर्ता थिए। अनि ती पार्टीका झोले कार्यकर्ताले बिचरा निहत्ता ती विद्यार्थीलाई, स्कुल ड्रेसका विद्यार्थीलाई चाहिँ के भनेर उक्साएका थिए भन्दा थाहा छ तपाईँलाई? म 23 गते त्यहीँ थिएँ बिहानैदेखि। ए जाओ, तिमीहरूलाई प्रहरीले केही गर्दैन, तिमीहरूलाई ढुङ्गा पनि तिमीहरूलाई हान्ने अधिकार छैन भनेर ती बच्चाहरूलाई अगाडि पठाएर आफूहरूले बिचरा प्रहरीलाई ढुङ्गा हानेका थिए। अनि प्रहरीले विवश भएर बाध्य भएर सरकारी संरचना जोगाउन पर्ने आफ्नो कर्तव्य निभाउँदाखेरि गोली चलाउँदाखेरि ती अबोध बालबालिका मरेका हुन्। आज यो सबै जिम्मेवारी यी पार्टीका झोले कार्यकर्ता अनि यी पार्टीका ठुला टाउकेहरूले लिनुपर्छ। मेरो यही माग यही छ।
ए भनेपछि केही समयपछि समय यता एमाले सक्रिय छ, एमाले सक्रिय छ, एमालेमा पनि अझै
हजुर, एमाले, माओवादी, काङ्ग्रेस, यो काङ्ग्रेसको त्यो शेरबहादुर भगवतीलाई पक्राउ गर्न के को कनकन गरेको खोयाएर बस्नु भएको छ प्रधानमन्त्रीजी? सुशीला आमा, बुढी आमा हिजो 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भने होइन, आज त्यो त्यत्रो भिडियोमा इन्टरनेटमा छ्यापछ्याप्ती पुरै त्यो शेरबहादुर देउवा भगवतीको घरमा पैसाको बिटा जलेको थियो त एआईले बनाएको भन्नुहुन्छ। तपाईँलाई पनि एआईले बनाएको प्रधानमन्त्री भए तपाईँले हामीलाई उ गर्न पाउनुहुन्न, नियम कानुन लगाउन पाउनुहुन्न। तपाईँ एआईको प्रधानमन्त्री हो जानु, यहाँ नेपालको प्रधानमन्त्री हुन पाउनुहुन्न। म भनिदिन्छु अहिले, तपाईँ नेपालको प्रधानमन्त्री होइन, एआईको प्रधानमन्त्री हो, जानुहोस्। तपाईँले त्यो प्रत्यक्ष भिडियोलाई पनि एआई भन्नुहुन्छ भने म यही भन्न चाहन्छु।
भयो।
अनि अर्को कुरा चाहिँ, अर्को सुन्नु, देश विकास हुनको लागि पहिला शिक्षा क्षेत्रमा सुधार हुन आवश्यक छ है। शिक्षा क्षेत्रमा सुधार हुन आवश्यक छ। 5 क्लासदेखि माथिका भाइ बहिनीहरूलाई हामीले टेक्नोलोजी सम्बन्धी ज्ञान, सिपमूलक ज्ञान हामीले शिक्षा दियौँ भने हाम्रो देशमा बच्चाहरूले एसई दिइसकेपछि, +2 दिइसकेपछि कोरियन भाषा पढेर विदेशीको गुलाम गर्नुपर्ने जरुरत हुँदैन। हाम्रै देशमा उद्योग कल कारखाना खोलेर यो तपाईँ मोबाइल कति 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 वर्ष फेर्नुहुन्छ तपाईँहरूले? मोबाइल 4-5 वर्षमा फेर्नुहुन्छ नि, फेर्नु त फेर्नुहुन्छ नि।
4-5 वर्ष
त्यो फेर्दाखेरि बाहिरबाट आएको मोबाइल फेर्नुहुन्छ। हाम्रै देशमा युवाहरूले मोबाइल बनायो भने यो मोबाइलको पैसा कहाँ जान्छ? हाम्रै देशमा हुन्छ, हाम्रै देशमा रोजगारी हुन्छ। आज हरेक सामानहरू हाम्रै देशमा बन्यो भने विदेश धनी हुँदैन, हाम्रै देश धनी हुन्छ, हाम्रै देशमा विकास हुन्छ। त्यसैले उद्योग कल कारखाना खोलाऊ, किसानलाई एकदम सहजीकरण गरौँ। किसानको सामान चाहिँ राज्यले किनिदिने, बिचौलिया बिचा नराख्ने, राज्यले किनिदिने, राज्यबाट नै जनतालाई यदि त्यो सामान प्रभावित भयो, प्राप्त भयो भने किसान पनि मारमा पर्दैनन् र सबै जनताहरू सुखी हुन्छन्। मेरो नेपाल देश आमा रोइरहनु भएको छ, तिमीहरूले मेरो देश आमालाई अब नेपाल आमालाई नरुवाऊ, यही भन्न चाहन्छु।
तपाईँ चाहिँ कुन ग्रुपको जेनजी? तपाईँ ग्रुपको नाम चाहिँ के हो?
म स्वतन्त्र हो, म 25 वर्षको हो, म स्वतन्त्र हो, नागरिकता छ, हेर्नुहुन्छ
जेएनजी पनि स्वतन्त्र।
तपाईँको पछाडि चाहिँ कतिजना छ?
स्वतन्त्रै जेन्जी हुन्छ।
तपाईँको पछाडि चाहिँ कतिजना छ? तपाईँहरू ग्रुप चाहिँ कतिजना छ?
हजुर, म पछि भन्दा नि मेरो विचारसँग मिल्ने लाखौँ जेन्जी हुनुहुन्छ ल। हाम्रो सङ्गठन छैन,
लाखौँ त तपाईँले सोचेको नि, तपाईँ एक्लै हिँड्नु भएको छ अनि लाखौँ छ भनेर हुन्छ?
सुन्नु, हाम्रो सङ्गठन छैन। मेरो कुरा सुन्नु, भौतिक रूपमा हामी भौतिक रूपमा यसरी हिँडे पनि यसरी नहिँडे पनि हाम्रो विचार एउटै छ। जस्तै तपाईँ सुन्नु,
विचार त मेरो पनि प्रधानमन्त्री हुने विचार थियो क्या, तर विचारले हुँदैन रहेछ, यहाँ समर्थन चाहियो।
ए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित प्रधानमन्त्री भन्नेसम्म हामीले बाटोबाट उठाएर ट्याक्क ल्याएर राखिदिने प्रधानमन्त्री भनेका होइन हामीले, बुझ्नुभयो? अनि अर्को कुरा, तपाईँ र म सँगै हिँडेछौँ, तपाईँ र मेरो विचार फरक छ भने तपाईँ र म सँगै एक्लै कहिले हुन्नौँ।
तपाईँ जेन्जी हो?
तर हजुर म जेन्जी
कोही नागरिकता देखाउनु त, नेपाली नागरिकता छ कि छैन? तपाईँलाई नेपाली होइन भने
यो पनि हामीले प्रुफ गर्ने पर्ने दिन आइसक्यो।
ए प्रुफ गर्ने पनि हेर्ने हो कि राम्ररी?
हो यहाँ देखाउनु त।
ए ल ल ल ल ल ल हेर्नु
नेपाली नागरिक जेन्जी नै हुनुहुँदो रहेछ।
यो क्वेसन त अति भएन र।
खै अब नागरिकता देखाउनु पर्ने अवस्था आएछ। तपाईँहरू कुनै पार्टीको त होइन नि?
होइन, तपाईँले देखाउने आवश्यकता परेछ भन्दा पनि तपाईँले नागरिकता चाहिँ किन लिएर हिँड्नु
कुन पार्टीको जस्तो लाग्यो हामीलाई? हिँड्नुभयो, किन हिँड्नुभयो भने
मैले नागरिकता लिएर हिँड्छु। हजुर,
किन हिँड्नु भयो? तपाईँले यसरी सोध्छ, कसैले सोध्नुहुन्छ भन्ने छ
तपाईँहरू जस्तै पत्रकार भेट हुनुभयो भने के गर्नु? परमार्थ देखाउन पर्यो, अनि नागरिकता यसरी देखाइदिने।
तपाईँको नाम चाहिँ?
अनि
तपाईँलाई विश्वास छैन,
नाम,
हजुर,
आफैमा विश्वास छैन।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम प्रवीण पन्त, घर चाहिँ बुटवल, रूपन्देही जिल्ला, बुटवल उपमहानगरपालिका।
घर चाहिँ
अहिले चाहिँ म यतै काठमाडौँ बस्छु, त्यही हो।
तपाईँ चाहिँ कसलाई लिडर मान्नुहुन्छ?
भनेपछि तपाईँको पनि
हजुर,
तपाईँ जेनजीको तपाईँ चाहिँ लिडर कसलाई मान्नुहुन्छ?
मैले लिडर मान्ने भनेको जो भ्रष्टाचारलाई जडैदेखि
त्यो फेरि गोल गोल नघुमाउनुहोस् न, भ्रष्टाचार नगर्नेलाई भ्रष्टाचारको विरोध गर्नेलाई नभन्नु न, सिधा भन्नु।
सुन्नु, मैले लिडर मान्ने मैले त्यति कसैलाई मान्दिनँ।
सुदन गुरुङलाई मान्नुहुन्छ, प्रवेश दाहाललाई मान्नुहुन्छ, रक्षा बमलाई मान्नुहुन्छ, कसलाई मान्नुहुन्छ?
चिन्नु, कसैलाई मान्दिनँ। ती आइएनजिओ एनजिओ विदेशीको गुलामहरूलाई मैले नेतृत्वमा कर्ता मान्दिनँ भने मान्दिनँ।
त्यसो भने तिनीहरूको विरुद्धमा तपाईँ लिएर आउनुहोस् न त, जेनजीहरू ल्याउनुहोस्।
तिनीहरूलाई ल्याउनुहोस्, म टक टु टक वार्ता गर्न तयार छु। ती सुदन गुरुङ सुन्नु, सुदन गुरुङ, प्रवेश दाहाल त अब आन्दोलनमा सहभागी थिए, तिनलाई म भन्न चाहन्न।
हामीले ल्याउने होइन, तपाईँहरूले चाहिँ उहाँहरूको विरुद्ध लाग्नु पर्यो।
अनि हाम्रो मिराज ढुङ्गाना दुईटालाई ल्याउनु, म प्रत्यक्ष टेबल टक गर्न चाहन्छु, बुझ्नुभयो? तिनीहरूले कति गलत गरेर आज देश यो अवस्थामा गएको छ, बुझ्नुभयो नि? आउनुहोस्, सुन्नु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग तिनीहरूले भुले, बेचेर खाए, पार्टी खोल्न हिँड्ने तिनीहरूको पार्टी खोल्नको लागि यत्रो जनाको रगत बगेको हो, भन्नुहोस् त। अनि
खोइ त अनि तपाईँहरूको जस्तै छ नि, तपाईँले जस्तै तपाईँले विरोध गरिरहनु भएको छ नि, यसरी नै तपाईँहरू जस्तै थुप्रै जेनजीहरूले चाहिँ उहाँहरूको विरोध गरेर उहाँहरूलाई लिडर गरेर तपाईँहरूले आफू अनुकूल अथवा तपाईँले चाहेको जस्तो लिडर राखेर चाहिँ सरकारसँग जानु पर्ने नि त भन्ने कुरा हो के।
चौरासीको चुनाव, हजुर, विरोध हामीले सुन्नु सुन्नु सुन्नु, हामीले तिनीहरूको विरोध गरेछौँ जसले देशप्रति घातक निर्णय लियो, हाम्रो आन्दोलनलाई हाइज्याक गर्यो, तिनीहरूको विरोधमा छौँ, बुझ्नुभयो? जेन्जी ती जेन्जी हुन्, हिजो आन्दोलनमा भित्र गएर आफ्नो कोठामा बसेर बिजनेस गर्दै बस्ने मिराज ढुङ्गाना ल्याउनुहोस् न। अनि अर्को कुरा बिगारेको भनेको पत्रकार साथीभाइ कस्तो हुनुहुन्छ भन्दा भाइरललाई मात्र प्रोत्साहन गर्ने प्रवृत्तिले गर्दा तिनीहरू माथि आएका हुन्, तिनीहरू जेन्जीका लिडर होइनन्।
भाइरल भन्दा पनि त्यो अवस्थामा उहाँ लिडर बनेर आउनुभयो क्या, तपाईँ आउनु भएन।
हाम्रो ऋषि धमला सरले भाइरल मान्छेलाई बोक्दै हिँड्दै गर्दाखेरि आज परिणाम यो।
हामी त घाइते थियौँ, कहाँबाट आउने त?
अनि घाइते अस्पतालमा थिए, तिनीहरूसँग वार्ता
हामी त घाइते भएर हस्पिटलमा थियौँ, कहाँबाट आउने?
तपाईँ घाइते हुनुहुन्न होला, उहाँ घाइते हुनुहुन्न थियो नि, हामीलाई थाहा छ नि उहाँ कहाँ कहाँ के छ भन्ने कुरा।
गर्न आए। ए भगवान् सुन्नु, म घाइते हुन्थेन, म मर्न पनि सक्थेँ, किन भन्दा मलाई हिजो म 23 गते गोली आन्दोलनमा मलाई गोली लाग्यो, आज म मरेको हुन्थेँ, बुझ्नुभयो? त्यो जिम्मा कसले लिन्थ्यो? आज म जिउँदो छु त बोलेछु, मेरो के अरे मेरो भावनाहरू राखेको छु,
होइन, मैले तपाईँलाई बोल्नुमा हामीले तपाईँलाई नबोल्नु भनेको होइन, तर हाम्रो प्रश्न चाहिँ के हो भने जस्तै तपाईँले अहिले म भयो भने यस्तो गर्थेँ भनिरहनु भएको छ नि, सुन्नु न प्रश्न सुन्नु न पहिलो कुरो।
म गर्छु। म भन्नुहोस्,
अहिले जुन तपाईँले कसैले लिडर मानिरहनु भएको छैन, यदि तपाईँ आफै लिडर हो भने तपाईँले घाइते हुनुहुन्छ होइन, कतिको त अब आफ्नो ज्यान आफ्नो परिवारले आफ्नो छोराछोरी गुमाउनु भएको छ, यी सबैको लिडर बनेर तपाईँ किन नहिँड्नु भएको?
म गएको थिएँ, सुन्नु, जङ्गी अड्डामा, सुन्नु, जङ्गी अड्डामा,
तपाईँ एक्लै एक्लै हुनुहुन्छ, तपाईँहरू जस्तो धेरै ग्रुप बन्नु भएको छ, अनि तपाईँहरूलाई पत्याउने अवस्था देखिएन कि भन्न मात्रै खोजे हो।
सुन्नु, जङ्गी अड्डामा म गएको थिएँ। म गएको भिडियो किशोर श्रेष्ठले को कोले खिचेछन् उसको युट्युबमा गएर हेर्नु होला। म नै अरूले पनि खिचेको थिएँ, तर नाम चलेको पत्रकार सुनेको भनेको किशोर श्रेष्ठले त्यहाँ तपाईँ जस्तै एकदम प्रश्न सोध्ने खालको मानेर चिनिनुहुन्छ उहाँको उसमा पनि छ, विभिन्न पत्रकारहरूले नेपाल सरकार के केले पनि खिचेछन्।
किशोर श्रेष्ठले मात्रै खिच्छ, अरूले खिचेको?
म 25 गते म जङ्गी अड्डामा गएर बुढी आमा सुशीला कार्की प्रधानमन्त्री चाहिँदैन हामीलाई, किन भन्दाखेरि हिजो बुढाखाडा फालेर आज त्यही बुढाखाडा ल्याउन हामीले आन्दोलन गरेका थिएनौँ।
तपाईँले चाहिँ हर्क साम्पाङलाई भन्नुभएको थियो प्रधानमन्त्री हुनलाई कि बालेन
कि बालेन शाहलाई?
बालेन शाहलाई मैले भन्न खोजेँ होइन,
शाहलाई?
तर त्यतिखेर जस्तै त्यहाँ फेरि पीडितहरू आउनु भएको थियो नि, रिपोर्टर्स क्लबमा पीडितहरू आउनु भएको थियो, पीडितहरूको बिचमा तपाईँ बोल्दै गर्दाखेरि पीडितहरूले नै तपाईँ विरुद्ध बोलेर चाहिँ नाराबाजी गर्नुभएको थियो क्या।
किन भन्नु, सुन्नु, हजुर हजुर, म विरुद्ध होइन, म त्यतिखेर बोल्न गएको थिएँ, तर तिनीहरूले चाहिँ अब त्यहाँ चाहिँ पत्रकार त्यो रिपोर्टर्स क्लबमा पनि पैसा दिएर जानु पर्दो रहेछ है साथीहरू, होइन? कति 1500 कि 1600 तिरेर जानु पर्दो रहेछ।
1600 होइन 15,000 भन्नु न, किन लुगाउनु त्यहाँ कुरै हो नि।
ए 15,000 हो, मलाई थाहा छैन। रिपोर्टर्स क्लबमा 15,000 तिरेर बल्ल बोली गर्न पाइँदो रहेछ। अनि मैले आफ्नो बोली राख्न जाँदाखेरि त्यहाँ 15,000 तिरेका जुन तिरेर जानुभएको थियो उहाँहरूले चाहिँ बोल्न दिनु भएन, त्यही हो कारण।
कुरो चाहिँ त्यो हो।
त्यहाँ कुरो सत्य भनेको 15,000 तिरेर बल्ल त्यहाँ जनताको आवाज उठ्दो रहेछ। अनि हाम्रा ऋषि सरले पनि जो जो भाइरल छन् नि जो देशभक्त छ तिनीहरूलाई लानुहुन्न, चर्चामा ल्याउनुहुन्न। जो भाइरल छ, जोबाट पैसा कमाउन सकिन्छ, जसलाई देखाएर पैसा कुम्ल्याउन सकिन्छ युट्युबबाट, तिनीहरूलाई मात्र अगाडि बनाउने हो। थाहा छ तपाईँहरूलाई?
तपाईँ पनि भाइरल हुनुहुन्छ अहिले, फेरि तपाईँलाई चाहिँ किन नलग्नु भयो होला फेरि सर?
हजुर,
तपाईँ पनि भाइरल हुनुहुन्छ अहिले, तपाईँलाई चाहिँ किन नलग्नु भयो?
तपाईँ निकै भाइरल हुनुहुन्छ, तपाईँले किन बोलाइएन भन्ने कुरो।
म भाइरल साइरल छोडिदिनु कुरो, म देशभक्तिको लागि आएको, देशको निमित्तको आएको। म भोलि भाइरल हुँदा भाइरल भएर नि केही छैन कि आज भाइरल भोलि गाइरल हो कि गायब हो, त्यो भाइरल भएर काम छैन। देशको नेतृत्व गर्न सक्ने हो। भोलि पनि मेरा सन्तानले पनि भनुन् कि मेरो बुवा हजुरबा पुर्खाले पनि देशको लागि योगदान गर्नुभएको थियो है भनुन् भनेर म देशको मेरो सन्तान भावी पिँढीको लागि म आन्दोलनमा आएको।
जस्तो तपाईँ चाहिँ दिनदिनै यसरी हिँड्नुहुन्छ नि,
त्यही भएर तपाईँ यहाँ
हजुर,
अब जसरी हामीले अरू नेताहरूलाई पनि प्रश्न उठाउँथ्यौँ, तपाईँमाथि पनि एउटा प्रश्न उठाउने भयो क्या।
उठाउनु हो, म दिन तयार छु।
जस्तै हामी त दिनभरि परिश्रम गरेर हामीले महिनामा धान्न गाह्रो हुन्छ, कोठा भाडा कसरी तिर्ने, बच्चा पढाउनु कसरी हुन्छ भने तपाईँ जेन्जी हुनुहुन्छ, तपाईँ व्यवहारिक हुनुहुन्न होला, तर तपाईँले खाना चाहिँ कसले दिन्छ क्या?
म व्यवहारिकै छु, मेरो जब पनि छ।
खाना चाहिँ कसले दिन्छ क्या तपाईँले?
सुन्नु, म व्यवहारिक छु, मेरो जब पनि छ, मैले अनलाइन चिना हेर्छु, मेरो चाहिँ अनलाइन चिना हेर्ने ऊ छ होइन, म मन्दिरमा बस्छु, त्यही हो। म
भनेपछि तपाईँले चिना हेर्नुहुँदो रहेछ होइन, यो देशको भविष्य चाहिँ के छ तपाईँले त्यो चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
सुन्नु, देशको भविष्य भन्दा पनि देश कुन गतिमा लाने भन्ने कुरा हाम्रो हातमा छ। बुझ्नुहोस्, तपाईँको भाग्यमा, सुन्नु सुन्नु मेरो कुरा, ए सुन्नु सुन्नु, यो कुरामा म तपाईँलाई बुझाउन चाहन्छु।
होइन होइन, मैले त्यो ऊ मात्रै सोधे हो, भविष्य हेर्नुहुन्छ नि त पण्डितहरूले, त्यो मात्रै भन्न खोजे हो।
यदि तपाईँको भाग्य छ भनेर तपाईँ घरै बस्नुभयो भने तपाईँको मुखमा खाना आउन्न, तपाईँको हातमा पैसा आउन्न, तर तपाईँ सङ्घर्ष गरेर हिँड्नुभयो भने कर्म गर्नुपर्छ, भाग्यले मात्र हुँदैन।
कर्म गर्नुपर्छ भन्ने कुरो हो।
सुन्नु, भाग्य र कर्म भनेका रथका दुई पाङ्रा हुन्, बुझ्नुभयो?
कति मिनट भयो?
यदि तपाईँले कर्म गर्नुभयो भने भाग्यले तपाईँलाई साथ दिन्न, तर तपाईँले कर्म गर्नुपर्छ, बुझ्नुभयो?
13। हस् सर भयो।
त्यसैले देश बन्नको लागि युवाहरू अगाडि आउनुपर्छ। देश यसो होला उसो होला भनेर घरमा यसरी सपना देखेर हुँदैन, त्यो दिवा सपना र रातिको सपना उठेपछि सकिन्छ, त्यही हो।
हस्, धन्यवाद।
हस्, हाम्रो तपाईँको कार्य एकदमै शुभ रहोस्, तपाईँलाई एकदमै धेरै बधाई छ, शुभकामना।
हस्, धन्यवाद। तपाईँहरूले पनि देश बनाउनको लागि सहयोग गर्नुहोला। सम्पूर्ण मिडियाप्रति यही आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ए फेरि यस्तो भएको रहेछ, भोलि नबोल्नु, भोलि बोल्छ अरे।
म भोलि बोल्छु।
घाँटी दुखेको छ अरे क्या।